हे गाउन मन त थियो साह्रै, किन होला लागो रेलैमा, म त भोलि गइहाल्छु।
विक हुनुहुन्छ। ल त्यसै गरेर अब हामी।
म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे चट्टै छोडी जान लाग्यो काले, अब घर कसरी सम्हाले, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे मन त थिएन परदेशमा छिर्न, बाध्यता छ साहुको ऋण तिर्न, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। मन त थिएन परदेशमा छिर्न, बाध्यता छ साहुको ऋण तिर्न, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे साथमा भए किन मन रुन्थ्यो, दुःख सुख यतै गरे हुन्थ्यो, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। बाध्य भए तिम्रो माया मार्न, जाने थिइन गाह्रो भो छाड्न, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे गयो छोडी मन दुखाइ साह्रै, यतै दुःख सुख गरी तिरौँला बिस्तारै, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे के हुने हो परदेशमा छिरेसी, फर्कन्छु क्या साउको ऋण तिरेसी, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर।
गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे छोडी गयो कस्तो यो बेला, एक्लै हुँदा मलाई सबले गर्छन् हेला। सरर म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा। मेरो जस्तै यादहरू लिन्छन्, बामा छन् सानोलाई साथ दिन्छन्। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे एक्लै सम्झे यति मन रुन्न, हे तिमी भएको जस्तो त हुन्न। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे मलाई पनि कहाँ छ र हर्ष, बाध्यता छ बस्नलाई दुई वर्ष। सरर जान्छु रेलैमा, सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे छोड्दैन भनी राख्या थियौ नि शर्त, कसरी बसौँ म त्यो दुई दुई है वर्ष। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे जुनी जुनी तिम्रै हुँ म के रे, आफ्नो अनि बालबच्चालाई हेरे। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे तिमी गएपछि छोरा बिरामी हुन्छ, हे छोराले नि सधैँ बाउ खै सोधिरहन्छ। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
छँदैछ देखाउनु, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे कहिले झुटो बोल्न नि जान्दैन, हे फोटो देखाउँदा नि किन हो मान्दैन, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे मेरो कुरा बुझिदेऊ काले, नयाँ चाचा ल्याउँछन् भन्नु बाले, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे रुँदा त मेरो मन रुन्छ, भिडियो कलमा कुरा गर्छु है भन्छ, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे मनको रहर मजाले फेरौँला, गर्नु फन दिनभरि हेरौँला, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे मलाई पनि रहर थियो नि फोन गर्ने, मोबाइल अस्ति बिग्र्या भन्देऊ अब के गर्ने, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे कहिले रुँदै म दिन कटाउँला, पिर नगर म छिट्टै पठाउँला, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। हे हाम्रो साथ छ तिम्रै होतिर, आफ्नो ख्याल राख्नु है नगर्नु भो केही पिर, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा। मनको आशा घर आइरही मेटौँला, छुटौँ सानो कोही दिनमा भेटौँला। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। हे म त सधैँ सधैँ हो तिम्रै भए, हुन्छ राखौँ अब म पनि सुत्न गएँ। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हजुर धन्यवाद। उहाँहरूले अत्यन्तै मिठो गीत गाउनुभयो र उहाँहरूले भन्दै हुनुहुन्थ्यो परदेश जाँदाका कथा व्यथाहरूलाई लिएर एउटा प्रेमिका र एउटा प्रेमीको भूमिका निर्वाह गरी अत्यन्त मिठो दोहोरी प्रस्तुत गर्नुभएको छ। र अहिले भने हामी छोटो कुराकानी गर्न चाहन्छौँ र कुराकानीमा गर्न चाहन्छौँ। अनि हजुर गीत गाउनुहुन्छ र अरू पनि एउटा कुनै त्यस्तो मिठो गीत सुनाइदिनुहोस्।
सर के गीत सुनाउनु खै नि? हे गाउन मन त थियो साह्रै किन होला लागो, गाउन मन त थियो साह्रै किन होला लागो, के गर्नु खै साथ नपाएर एक्लै छु नि भएको पिँडालु, पिँडालु खुर्केर काट त्यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानी बैमानी बैसाले झुक्याउला, बेलैमा होस गर सानी बैमानी बैसाले झुक्याउला। हस् धन्यवाद।
उहाँले पनि सोध्नु हजुरलाई नै सोध्नु भएको होला, फर्काइदिए राम्रै हुन्थ्यो होला है।
हजुर हो क्यारे न, अब एउटा गीत म अर्कै गाउँछु, हतार पनि छ, यसो कान्छीहरूको फङ्सन पनि आइरहेको छ, टेन्सन भएको छ, बुढीले त गर्दैन फोन, के भन्छ र नि, नेटै नभए त होला भन्छु कि। अब एउटा गाउँमा त के हो, ल सुन्नुहुन्छ नि।
हे मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पानो पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पानो पिर पार्यो। हे यति राम्री कसले हो पाउने, जति हेर्यो झन् हेर्न मन लाउने, मायाले मार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
नाच्नुहोस् त।
हजुर धन्यवाद सर।
साँच्चीकै मन बिगारेकै हो त, घरकाले हो या परकाले हो?
कति भनौँ र, कोही घरकाले नि बिगारे, कोही परकाले नि बिगारे, आजभोलि बुढेसकाल लगाइसक्यो, सन्चो छैन भन्छु।
हजुरले क्यारिकेचर पनि गर्नुहुन्छ हो?
होइन होइन, यो मेरै भाषा हो, अरू बोले होइन।
ए अनि हजुर त झाँक्री पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन? केही दुई चारवटा टुक्का झाँक्री लयमा पनि जाओस्, यो पनि एउटा साहित्यको केन्द्रबिन्दु हो होइन, एउटा परम्परादेखि चल्दै आएको र पहिलेदेखि हाम्रो संस्कार संस्कृतिले जोडी आएको एउटा संस्कार हो, त्यसैले यो झाँक्रीको दुई चार शब्द लय पनि यसो भनिदिनुहुन्छ कि?
हजुर, अब हजुरहरूको यो इच्छा पनि पुरा गर्नु पर्यो, म तयार छु। सुनेर साथ दिने साथीहरू पनि यसो लाइक कमेन्टहरू पनि गर्नु होला। यो साहित्यिक सिर्फ रोल्पा हेरेर बस्नुहुन्छ जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ सबैलाई मेरो धेरै धेरै सम्झना अनि नमस्ते पनि गर्न चाहे। सेयर कमेन्ट लाइकको कमी नहोस् बा, दुई हात जोडेर भन्याउँछु। अब मेरो साथीहरूले अति गर्नुभयो त दुई चारवटा झाँक्री भने अब हाम्रो भेक्काले त बुझ्नुहुन्छ होला, दुई चारवटा जाओस् त के। सहर सन्ध्या बेला यसो घरेलीमा, यसो घरेलीमा, यसो गिरियामा आएर पुगी भलो हे घरबती, भोलो र घरबतीले अबुसै मन्नाले, भोलो र घरबतीले अबुसै मन्नाले, नुन र भाँडा लायो तेल र भाँडा लायो, नुन र भाँडा लायो तेल भाँडा लायो। यो फेरि ध्यानको आवाज हो, फेरि यो ढुङ ढुङ गरे के भन्नु होला। ल सबैजनाले आजको लागि यति नै, फेरि फेरि भेटौँला, हजुर माझमा आउनेछु। धन्यवाद।
अत्यन्त मिठो गीत गाउनुभयो र उहाँले पनि एउटा जाँदा जाँदै अहिले आजभोलि चलेका एउटा लेटेस्ट गीत, साथीहरूले भन्नुहोला कति पुरानो पुरानो गीत मात्रै गाएको, हजुरको मुखार बिन्दुबाट एउटा नयाँ गीत चर्चामा रहेको एकदमै मिठो गीत एउटा हजुरको मुखार बिन्दुबाट सुन्ने अपेक्षा गर्न चाहन्छु।
हे गाउन भन्यो गाउन कस्तो खाले नगा भन्छन्, घरमा त बाबाले गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हस्, धन्यवाद।
हजुर, तपाईँले पनि एउटा अत्यन्त मिठो गीत गाइदिनु पर्यो।
एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। हे सबै कुरा हुँदा नि साथमा अझै के के खोज्दैछ यो आत्मा। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। हजुर धन्यवाद छ, नमस्ते सबैजनाले। आज सबैबाट ओझेल हुने अनुमति चाहन्छु। नमस्ते नमस्ते।
हजुर धन्यवाद, यहाँहरूले मिठो साथ दिनुभयो र मिठो मिठो गीतहरू प्रस्तुत गर्नुभयो। र यतिन्जेलसम्म क्यामेराम्यान हाम्रो प्रकाश विष्ट अनि सहयोगी दीपक विष्ट, दीपक रोका, पञ्चविक र अमर विष्ट र गोमबहादुर रोकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल अत्यन्त रमाइलो गराउनु भयो र लास्टमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, जति पनि हाम्रो हेर्नुहुने दर्शकहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अथवा राम्रो नराम्रो जे जस्तो भए पनि राम्रै ठानेर लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद यहाँले पनि। र मैले सोध्न बिर्सेका र तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने अमर विष्टज्यू हजुरलाई पनि सोध्न चाहेँ।
हजुर पक्कै पनि मैले सोध्न बिर्सेको र हजुरले भन्न छाड्या कुरा यति हो, धेरै वर्ष विदेशमा बस्यो, जेबमा छन्दा पैसा किन छैन भनेर तपाईँ सोध्नु भने टाउकामा हेर्दाखेरि कपाल छैन, त्यही हो भन्ने, अरू त सबै तपाईँले पनि सोध्नु हो मैले भनेको थिएँ त। र बाँकी देश विदेशमा रहनुहुने सबै साथीभाइहरूले यो साहित्यिक
हजुर, अब हामीले उहाँहरूले गीत गाउनुभयो, एउटा परदेशी व्यथालाई समेटेको एउटा त्यस्तो मार्मिक गीतहरू दुईजनाले दोहोरी गाउनुभयो र हाम्रो दुईजना साथीहरूले एकदमै साथ दिनुभयो र तपाईँ पनि एउटा साहित्यिक एवं साङ्गीतिक पृष्ठभूमिको मान्छे, त्यसैले हजुरले पनि आफ्नो छोटो प्रतिक्रिया राखिदिनुहोस्।
धन्यवाद। अब ठिकै छ होला, अब राम्रै गर्नुभयो होला। खै म त थिएन यतातिर, अब बाहिरतिर थिएँ के अरे, काममा छु र ठिकै छ होला। अब जस परदेशमा बसेर पनि यसरी भेटघाट गरेर भलाकुसाली गर्नु धेरै नै राम्रो कुरो हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा म हेरेपछि अवश्य पनि कमेन्टहरूमा केही भन्नेछु। धन्यवाद।
जसले हाम्रो साहित्य सेरोफेरो रोल्पा हेरिरहनु भएको छ, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो साहित्य सेरोफेरो रोल्पालाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई थिचेर आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि नछुट्नुहोला भन्दै आजको प्रोग्रामबाट म कार्यक्रम सञ्चालक डिबी छेत्री र क्यामेराम्यान ओम प्रकाश विष्ट र कलाकारहरू अमर विष्ट, गोमबहादुर रोका र दीपक रोका अनि पञ्चविकलाई बिदा दिनुहोस् भन्दै आजको कार्यक्रम यही समाप्त गर्दछौँ। धन्यवाद।